हामीले भनेको थियौँ री भनेको again, view means observe, observe or read, no, or evaluate. Review means again, once again evaluate the book or film. Generally हामीलाई कतिवटा चाहिन्छ त? हाम्रो लागि कतिवटा हुन्छ? बुक रिभ्यू हैन, बुक रिभ्यू, अरू के छ त? फिल्म रिभ्यू। यति होइन, बुक रिभ्यू र फिल्म रिभ्यू। धेरै किताबहरू छन्, there are several books in the world and we don't study all the books. सबै किताब हामी पढ्दैनौँ। रिभ्यू हेरेपछि हामीलाई थाहा भइहाल्छ किताब कस्तो प्रकारको किताब हो, अनि त्यो किताबको रिभ्यू ठिक लाग्यो भने हामी के पढ्छौँ? किताब पढ्छौँ। रिभ्यूै ठिक लागेन भने यो किताब ठिक छैन भनेर हामी किताब पढ्दैनौँ। त्यसैले पनि बुक रिभ्यू जरुरी। बुक रिभ्यू भनेको बुकको रिभ्यू हो। बुक रिभ्यू भनेको के हो? बुकको रिभ्यू हो। यो तीनटा स्टेप्समा स्टेप्स अफ बुक रिभ्यू भन्यो भने steps of book review, steps of book रिभ्यूमा सबभन्दा फर्स्ट आउँछ हाम्रो समरी। के आउँछ? समरी एउटा स्टेप भयो। अर्को स्टेप हाम्रो हुन्छ इभ्यालुएसन। के हुन्छ? इभ्यालुएसन। र अर्को स्टेप हुन्छ recommendation. There are three steps of book review. There are three steps of book review: summary, evaluation and recommendation. Review, book review भनेको के हो? बुकको रिभ्यू हो। यो तीनटा स्टेप्समा स्टेप्स अफ बुक रिभ्यू भन्यो भने स्टेप्स अफ बुक रिभ्यू अनि कम्पोनेन्ट्स 9-10 वटा मैले भनेको पनि थिएँ केही कुराहरू। स्टेप्स अफ बुक रिभ्यूमा सबभन्दा फर्स्ट आउँछ हाम्रो समरी। के आउँछ? योभन्दा माथि पनि केही आउँछ, यो बडी पार्टमा भन्दैछु। योभन्दा माथि के के आउँछ मैले भनेको थिएँ। के के आउँछ योभन्दा पहिला? समरी एउटा स्टेप भयो। अर्को स्टेप हाम्रो हुन्छ इभ्यालुएसन। के हुन्छ? इभ्यालुएसन। र अर्को स्टेप हुन्छ recommendation. There are three steps of book review. There are three steps of book review: summary, evaluation and recommendation. Review, book review भनेको के हो? बुकको रिभ्यू हो। यो तीनटा स्टेप्समा स्टेप्स अफ बुक रिभ्यू भन्यो भने स्टेप्स अफ बुक रिभ्यू अनि कम्पोनेन्ट्स 9-10 वटा मैले भनेको पनि थिएँ केही कुराहरू। स्टेप्स अफ बुक रिभ्यूमा सबभन्दा फर्स्ट आउँछ हाम्रो समरी। के आउँछ? योभन्दा माथि पनि केही आउँछ, यो बडी पार्टमा भन्दैछु। योभन्दा माथि के के आउँछ मैले भनेको थिएँ। के के आउँछ योभन्दा पहिला? समरी एउटा स्टेप भयो। अर्को स्टेप हाम्रो हुन्छ इभ्यालुएसन। के हुन्छ? इभ्यालुएसन। र अर्को स्टेप हुन्छ recommendation. There are three steps of book review. There are three steps of book review: summary, evaluation and recommendation. Review, book review भनेको के हो? बुकको रिभ्यू हो। यो तीनटा स्टेप्समा स्टेप्स अफ बुक रिभ्यू भन्यो भने स्टेप्स अफ बुक रिभ्यू अनि कम्पोनेन्ट्स 9-10 वटा मैले भनेको पनि थिएँ केही कुराहरू। स्टेप्स अफ बुक रिभ्यूमा सबभन्दा फर्स्ट आउँछ हाम्रो समरी। के आउँछ? योभन्दा माथि पनि केही आउँछ, यो बडी पार्टमा भन्दैछु। योभन्दा माथि के के आउँछ मैले भनेको थिएँ। के के आउँछ योभन्दा पहिला? समरी एउटा स्टेप भयो। अर्को स्टेप हाम्रो हुन्छ इभ्यालुएसन। के हुन्छ? इभ्यालुएसन। र अर्को स्टेप हुन्छ Recommendation. There are three steps of book review. There are three steps of book review: summary, evaluation and recommendations. Review, book review भनेको के हो? बुकको रिभ्यू हो। यो तीनटा स्टेप्समा स्टेप्स अफ बुक रिभ्यू भन्यो भने स्टेप्स अफ बुक रिभ्यू अनि कम्पोनेन्ट्स 9-10 वटा मैले भनेको पनि थिएँ केही कुराहरू। स्टेप्स अफ बुक रिभ्यूमा सबभन्दा फर्स्ट आउँछ हाम्रो समरी। के आउँछ? योभन्दा माथि पनि केही आउँछ, यो बडी पार्टमा भन्दैछु। योभन्दा माथि के के आउँछ मैले भनेको थिएँ। के के आउँछ योभन्दा पहिला? समरी एउटा स्टेप भयो। अर्को स्टेप हाम्रो हुन्छ इभ्यालुएसन। के हुन्छ? इभ्यालुएसन। र अर्को स्टेप हुन्छ recommendation. There are three steps of book review. There are three steps of book review: summary, evaluation and recommendations. अब यसमा सुरुमा छ हाम्रो के? समरी। समरीमा हामी के भन्छौँ? समरीमा के के आउँछन्? बुक रिभ्यू भनेको के हो? त्यो स्ट्रेन्थ विकनेस केलाउँदै समरी दिने र रिकमेन्डेसन गर्ने कार्यलाई के भन्छ? बुक रिभ्यू भनिन्छ। Aspects of book review. Book रिभ्यूका एस्पेक्ट्सहरू के के हुन्छन्? मतलब बुक रिभ्यूका पक्षहरू के के कुराहरू समेटिनुपर्छ बुक रिभ्यूमा? बुक रिभ्यूमा कुन कुन कुराहरू समेटिनुपर्छ? बुक रिभ्यूको पक्षहरू, what are the things we should include in book review? So first of all we have to write title. Then सबभन्दा पहिला के लेख्नु पर्यो? बुकको टाइटल। अब टाइटल विभिन्न विभिन्न हुन सक्छ, होइन? त्यसमा हामी के लेख्छौँ? बुकको अथर को हो? अथर मिन्स लेखक। Who has written the book, who is the writer, author, होइन? अब त्यस पछाडि what types of book it is, यो कस्तो प्रकारको बुक हो लेख्दा पनि भयो, होइन? अथवा पब्लिसर के हो लेख्दा पनि, types of the book, types of the book लेख्दा पनि भयो। Types of the book, what types of book it is, what types of book it is, कस्तो प्रकारको किताब हो। अनि कन्टेन्ट्स, कन्टेन्ट्स को बारेमा लेख्दा भयो, कन्टेन्ट्सको बारेमा। त्यस पछाडि पब्लिकेसन, कतिको पब्लिकेसन हो, पब्लिकेसन। पब्लिकेसन भनेको के? Publication means it is the first publication or second edition or third edition, Edition or publication or edition, publication or edition, first publication or second publication, second edition, third edition, you find written in the book, किताबमा लेखेको हुन्छ नि। अनि अब पब्लिसर को हो? Publisher, who has published the book, the पब्लिसरको नाम हुन्छ। त्यस पछाडि डेट हुन्छ, होइन? कहाँबाट कहिले पब्लिस भएको डेट, अनि कहाँबाट भएको हो त्यो पनि प्लेसको नाम हुन्छ, कुन ठाउँबाट पब्लिस भएको।
अनि अर्को प्राइस पनि हुन्छ, हुन्छ हुँदैन प्राइस पनि लेखेको हैन। अनि स्ट्रेन्थ एन्ड विकनेस, यति एक 10टा कुरा लेख्नुपर्ने हुन्छ र यो 10टा कुरालाई नै हामी 3 स्टेपमा लिन सक्छौँ। There are 3 steps of book writing. There are 3 steps of book writing. यसैलाई हामी भन्न सक्छौँ। यो तिनटाको बारेमा भन्छौँ। पहिला यो तिनटा सम्झाइदियो, फेरि सम्झिनुहोस्। हिजो मैले सम्झाएको थिएँ मोटा रूपमा थोरै थोरै हैन, डिटेलमा भन्दैछ। अब सबभन्दा पहिला रिभ्यू भन्ने बित्तिकै हामी के भन्छौँ? Review means reading again, evaluating again. In review we discuss 3 things: summary, evaluation and recommendation. And altogether there are 10 aspects of book review. There are 10 aspects of book review. Book review का 10टा पक्षहरू हुन्छन्। सबभन्दा पहिला टाइटल हुन्छ, त्यस पछाडि अथर हुन्छ, त्यस पछाडि टाइप्स अफ the book हुन्छ, अनि कन्टेन्ट्स हुन्छ, के को बारेमा कन्टेन्ट के छ, कन्टेन्ट कथा के छ, स्टोरी के छ, अनि के छ त पब्लिकेसन अर एडिसन के छ, पब्लिसर को छ, डेट कहिले पब्लिस भएको, कुन ठाउँबाट पब्लिस भएको, अनि प्राइस कति छ बुकको, what is the price, price कति छ बुकको, त्यस पछाडि के लेख्छु, स्ट्रेन्थ र विकनेस के छ बुकको। यसैलाई बुक रिभ्यूको परिभाषा हामीले के बनायो, कुनै पनि किताबलाई स्वतन्त्र रूपमा मूल्याङ्कन गरेर त्यसको स्ट्रेन्थ र विकनेसलाई केलाउँदै समरी दिने, रिकमेन्डेसन गर्ने कार्यलाई बुक रिभ्यू भनिन्छ। Reading any book freely, being neutral, free, स्वतन्त्र रूपले पढ्नुको मतलब तपाईँले बुझ्नुपर्ने हुन्छ कि के भन्नु, न्युट्रल भन्नु, because I am near to you. कुनै बियास बिना किताबको बारेमा राम्रो कि नराम्रो तपाईँलाई जे लाग्छ ठ्याक्क त्यही लेख्नु। त्यसको लागि तपाईँले डिसिजन लिनु पर्यो, किताब राम्रो कि नराम्रो। राम्रो छ धेरै राम्रो छ भनिदिन्छ, नराम्रो छ धेरै खराब छ, खत्तम छ। सुनिल मण्डल राम्रो छ, एकदम राम्रो छ, सुनिल मण्डल खराब छ, एकदम खत्तम छ भन्छ। त्यस्तो होइन। तपाईँले कसरी भन्नुपर्छ, सुनिल मण्डलको किताबको यो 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 पक्ष राम्रो छ, यो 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 पक्ष राम्रो छ, यो पक्ष मध्ये 10टा पक्ष। यो किताबको यो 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 पक्ष नराम्रो छ, यो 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 पक्षलाई म मन पराउँछु, यो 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 पक्ष मलाई मन परेन। याद राख्नुहोस्। के भने मैले कसैले भन्छ मुना मदन किताब एकदम राम्रो छ, कहाँ राम्रो छ? The cover of the book is not very good, the price is very less, the size of the book is very small, it is not available in the market easily, it is black and white inside. कुनै पनि बुकको रिभ्यू गर्दा के गर्ने? गुड मिन्स स्ट्रङली गुड भन्ने होइन, अथवा लाइक गर्छ भन्ने I strongly like coffee, कफीमा एकदम मनपर्छ, रक्सी एकदम मनपर्छ, मासु एकदम मनपर्छ, त्यो भन्ने होइन। त्यस्तो होइन। राम्रो छ त कुन कुन चिज राम्रो छ यो एस्पेक्टहरूमध्ये, खराब छ त कुन कुन पक्ष खराब। यसको लागि सबभन्दा पहिला तपाईँले के भन्नु पर्यो? न्युट्रल। सबभन्दा पहिला तपाईँले के भन्नु पर्यो? न्युट्रल। जस्तो गाउँघरमा मैले हेरेको छु, दुईटा महिलाको बच्चा झगडा गरिरहेको हुन्छन्, कुनै महिला आउँछन्, अनि महिलाको स्वभावै हो, any woman goes in the side of their own babies, आफ्नो बच्चाको पक्षमा जान्छ महिला। कोही म निष्पक्ष छु भन्ने देखाउनको लागि आउने बित्तिकै आफ्नो बच्चाले के दिन थाल्छ? दन्का दन्की, तिमीले कुनै गल्ती गर्यो होला। त्यो होइन, दुवै पक्षको कुरा पहिला सुन्नु पर्यो। भन्न खोजेको स्ट्रेन्थ पनि हेर्नु पर्यो बुकको र विकनेस पनि हेर्नु पर्यो, अनि थाहा हुन्छ किताब राम्रो कि नराम्रो। अब कुरो आउँछ समरीको। कुरो के आउँछ? समरीको। समरीमा के लेख्ने? समरीलाई कति प्याराग्राफमा लेख्ने हो होइन? समरीलाई फर्स्ट प्याराग्राफमा के लेख्ने? समरीलाई कमसेकम 2 प्याराग्राफ लेख्न सकिन्छ, 2 प्याराग्राफ। योहरू लेख्ने, यसमा त कुनै छैन नि। टाइटलमा के लेख्ने? अल्चेमिस्ट अथवा मुना मदन कुनै लेख्दा भयो, यसमा कुनै टेन्सन छैन नि। अथरको नाम लेख्ने टेन्सन छैन नि, जे अथर हुन्छ त्यसको नाम लेख्ने। टाइप्स अफ बुकमा टेन्सन भएन नि। नेपाल लिटरेचरको हो कि इङ्ग्लिसको हो, के को हो, म्याथको हो, के सम्बन्धी कन्टेन्ट्स के को बारेमा छ, म्याथको छ कि इङ्ग्लिसको छ, त्यस्तो लेख्नु, योहरूमा टेन्सन भएन मलाई लाग्छ। पब्लिकेसन र एडिसनमा त सेकेन्ड एडिसन थर्ड एडिसन लेख्न भइहाल्छ नि। पब्लिसरमा हुन्छ नि नाम, अब पब्लिकेसन सदा पब्लिकेसन है, ओपियु, सिपियु कुनै पब्लिकेसनको नाम हुन्छ नि, त्यस्तो डेटमा त कुनै टेन्सन भएन। कहिले डेट, प्लेस कहाँबाट भएको, काठमाडौँबाट भएको छ कि अक्सफोर्डबाट भएको छ, म्यान्चेस्टरबाट भएको छ, मुम्बईबाट थियो। अनि प्राइसमा पनि टेन्सन भएन, एनपिआरमा छ कि भारूमा छ, केमा छ त्यो लेखिहाल्नुहुन्छ। अनि स्ट्रेन्थ र विकनेसमा समस्या आयो। यो निकाल्नको लागि सबभन्दा पहिला तपाईँ के हुनु पर्यो? Neutral. First of all you have to be neutral, then you can decide whether the book is good or bad. Content समरीको कुरो गर्दैछु। समरीमा के दिने त? समरी लेख्ने, कन्टेन्ट दिने अथवा कन्सेप्ट दिने। कन्सेप्ट भनेको बुकको बारेमा मेन चिज त्यसमा लेख्ने। के लेख्ने? मेन चिज लेख्ने। मतलब समरी त लेख्ने, कस्तो समरी लेख्ने? ब्रिफ समरी लेख्ने। पुरै किताबको स्टोरी लेखेर छ त सम्भव? कस्तो लेख्ने? ब्रिफ समरी लेख्ने। ब्रिफ समरी लेख्ने, सर्टकटमा लेख्ने। अनि के गर्ने? ब्रिफ समरी लेख्ने, don't spoil, don't over अथवा don't spoil information भन्ने। Don't spoil information भनेको के? स्पोइल भनेको बिगार्नु, इन्फर्मेसन भनेको खबर। त्यसमा दिएको सूचनालाई के नगर्नुहोस्? नबिगार्नु होला। बिगार्नु भएन, हामीले बिगार्नु भने गडबड हुन्छ। अथवा don't spoil anything लेख्दा पनि भयो। कुनै चिजलाई नबिगार्नुहोस्, जे छ त्यही लेख्नु पर्यो। अनि त्यसमा के गर्नु फेरि? कन्फ्लिक्टको बारेमा लेख्नु पर्यो। कन्फ्लिक्टलाई हामी के भनेको? हाइएस्ट लेभल, मेन चिज। अनि त्यसमा, अनि त्यस पछाडि हाम्रो के लेख्नु पर्यो? कन्फ्लिक्ट लेखेपछि हामीले के लेख्नु पर्यो त? अनि लेख्नु पर्यो मेन क्यारेक्टरको बारेमा पनि लेख्न सक्नुहुन्छ। मेन क्यारेक्टरको बारेमा पनि लेख्न सक्नुभयो। यति चिज समेटेपछि हाम्रो के हुन्छ त? प्याराग्राफ, दुईटा प्याराग्राफ यसमा आइहाल्छ। अब यो कन्टेन्ट, यो हाम्रो फर्स्ट प्याराग्राफमा आइहाल्यो, होइन? फर्स्ट प्याराग्राफ मान्नुभयो भने इभ्यालुएसन भनेको के हो भन्न सक्नुहुन्छ? इभ्यालुएसन भनेको टु मेजर, टु मेजर, नाप्ने काम। यसमा तपाईँ के दिनुहुन्छ? आफ्नो ओपिनियन दिनुहुन्छ, your opinion. You may give your own opinion in it. तपाईँ आफ्नो ओपिनियन दिन सक्नुहुन्छ, ठिक छ। यसलाई मेन पार्ट भन्छ। यो कुन पार्ट हो? मेन पार्ट यही हो, main part of book review हो। बुकको इभ्यालुएसन गर्नु त रिभ्यू हो नि। टु मेजर, मेजर भनेको के? टु इक्जामिन, बुकलाई जाँच्ने काम हो यो, हो कि होइन? यसमा तपाईँ के दिनुहुन्छ? आफ्नो ओपिनियन दिनुहुन्छ। मेन पार्ट हो, यसमा तपाईँ आफ्नो भ्यू दिनुहुन्छ। के दिनुहुन्छ? Your views, आफ्नो भ्युज भनेको के? Your views, your opinions about the book. अनि यसमा what you think is good and what do you think is the mistakes. Mistakes. तपाईको विचारमा के राम्रो गरिएको छ किताबमा, के नराम्रो गरिएको छ किताबमा, त्यो के हो तपाईको बुक रिभ्यूको अर्को पार्ट हो तपाईको इभ्यालुएसनमा। त्यस पछाडि your likes and dislikes. Likes and dislikes भनेको बुझिहाल्नुभयो, किताबमा के तपाईलाई मन पर्यो, के मन परेन। Here you can also give your strong reaction. Strong, तपाईँ कडा प्रतिक्रिया पनि दिन सक्नुहुन्छ यसको बारेमा। यति दिएपछि तपाईँ के हुन्छ, यो इभ्यालुएसन पार्ट हुन्छ। इभ्यालुएसन गर्दा के हुनु पर्यो? मैले भने first be neutral. First be what? Neutral, and then do evaluation. अनि इभ्यालुएसन गर्ने, पहिला न्युट्रल बन्नु पर्यो नि। अनि अब के रह्यो त? एउटा पार्ट अर्को रिकमेन्डेसन पार्ट। कुन पार्ट रह्यो? Recommendation part. यो फर्स्ट पार्ट भयो, सेकेन्ड पार्ट भयो, थर्ड पार्ट यही छ। थर्ड पार्टमा रिकमेन्डेसन। रिकमेन्डेसन भनेको तपाईँ अरूलाई के भन्नुहुन्छ, कसलाई भन्नुहुन्छ यो किताब पढ्नुहोस् भनेर, हुम you recommend it, यो लेख्नुहोस् अनि भन्दैछु। तपाईँ कसलाई भन्नुहुन्छ र रिकमेन्ड गर्नुहुन्छ यो किताब? Whom you suggest to read the book. Whom you suggest to read the book. तपाईँ कसलाई यो बुक पढ्न भन्नुहुन्छ भन्ने कुरा तपाईँको यसमा के आउँछ? Whom you suggest to read the book, कसलाई पढ्न भन्नुहुन्छ र किन भन्नुहुन्छ, why and why, र किन भन्नुहुन्छ, यो कुरा यहाँ लेखेपछि तपाईँको यति कुरा केही पनि अनि बुक रिभ्यूमा छुटेन। So what types of question can be asked to you in the examination? In the examination there might be a question, you have recently read a book. Write a review on the same with the help of the following points: title of the book, subject, story or information, language, style, presentation, benefits and message of the book. ठ्याक्क क्वेसन लेखिदिनु। Sometimes you might be asked a question in your examination. You have recently read a book. Write a review on the same with the help of the following points, and points are title of the book, subject or story or information, language or style or presentation, benefits of the book and message the book wanted to convey. यो हाम्रो क्वेसन भयो। क्वेसनले के भन्छ? तपाईले भर्खरै हालसाल एउटा के गर्नुभयो? किताब पढ्नुभयो, त्यो किताबको के छ? रिभ्यू लेख्नुहोस्। यो पोइन्ट्सहरूको सहयोग लिएर। पोइन्ट्समा के के छ? टाइटल अफ the book, किताबको शीर्षक के छ एउटा कुरो, अर्को कुरो सब्जेक्ट के को बारेमा छ, स्टोरी के छ, इन्फर्मेसन के छ, कन्टेन्ट जसलाई मैले भनेको थिएँ कुनै अहिले भर्खर भनेको थिएँ नि, त्यस्तै ल्याङ्ग्वेज कस्तो छ बुकको, स्टाइल कस्तो छ, प्रेजेन्टेसन कसरी प्रेजेन्ट गरिएको छ, गजब छ कि छैन, रोलहरू प्रेजेन्ट भनेको रोल हुन्छ नि, रोल क्यारेक्टरहरू छ, क्यारेक्टर चरित्र चित्रण भन्छ कुनै कुनै बेला 11-12 तिर पढ्नुहुन्छ। अनि बेनिफिट्स र मेसेज के छ भन्ने कुरो, यसलाई हामी स्टार्ट गर्छौँ। When you start, when you want to write answer, answer कसरी लेख्ने? यहाँ आन्सर लेख्ने हैन, अनि यहाँ के राख्ने? A book review of किताबको नाम, बुकको नाम, कुन बुकको नाम राख्ने, के लेख्ने? A book review of जीवन काँडाकी फुल, यही हो। अब फर्स्ट अफ अल यो के भयो त? यो टाइटल भयो नि। यहाँ याद राख्नु होला, here we haven't mention the word title. Title word हामी लेखेका छैनौँ, just title is given. Title भयो नि जस्ट यो। यसमा तपाईँ यतिलाई हटाइदिँदा पनि कुनै फरक पर्दैन। जीवन काँडाकी फुल हो, रिभ्यू लेखिरहेको बुझिहाल्छ, रिभ्यू हो, राख्दा पनि कुनै गडबडी हुँदैन। Whatever you want you can do. कुरो बुझ्नुभयो? अब बुक रिभ्यू अफ जीवन काँडाकी फुल लेख्दा पनि ठिक, जीवन काँडाकी फुल लेख्दा पनि ठिक, because we are just doing review of the book. हामी बुकको रिभ्यू गर्दैछौँ। यसरी जीवन काँडाकी फुल लेख्यो। अब यहाँ टाइटल पछाडि के? अहिले भर्खर पनि मैले 10टा नोट लेखाएँ नि, टाइटल पछाडि के छ? अथर छ। Author, who is the author? Author अब आयो हामी समरी पार्टमा। अब जीवन यति लेखेपछि भयो। जीवन काँडाकी फुल is the book written by Jhamak Ghimire. This book describes the pain and success of her life. She has described the suffering of her life. She described the events of her life very beautifully, which shows the life of a disabled people in the Nepalese poor superstitious भनेको अन्धविश्वासी family. She has proved through her book that the poverty, scarcity भनेको अभाव, of resources भनेको स्रोतहरू, and the hurt, hurt भनेको मान्छेले दुःख दिनु, and ruthless, ruthless भनेको नराम्रो, बिहेभियर व्यवहार of people मान्छेको व्यवहार होइन, can not control, control गर्न सक्दैन तपाईँको ड्रिम, कसैको जिन्दगीको सपनालाई रोक्न सक्दैन अभावले, गरिबीले, भोकमरीले, यस्तो कुरोहरू देखाएको छ। अनि भने डिस्पाइट अफ हर मिजरेबल, उसको नराम्रो सिचुएसन हुँदाहुँदै पनि ऊ के भन्यो त नेपालको एउटा फेमस राइडर बन्यो। And she was awarded the prestigious भनेको प्रसिद्ध एउटा मदन प्राइज दियो उसलाई यो किताबको लागि। The book is highly motivated for me, मेरो लागि यो किताब के भयो एकदम प्रेरणाको स्रोत बन्यो। I strongly recommend this book, म यो बुक जोरदार तरिकाले रिकमेन्ड गर्छु कसैको लागि जसको कन्डिसन खराब छ र जसले के गरेछ आशालाई छोडिदिएको छ, निराश भइसकेको छ। This book can suggest you, यो बुकले तपाईँलाई सल्लाह दिन्छ। There is a only place, त्यहाँ एउटा मात्रै ठाउँ छ जहाँ कसैले कन्ट्रोल गर्न सक्दैन, त्यो तपाईँले मात्रै कन्ट्रोल गर्नु, त्यो हो तपाईँको ब्रेन अथवा माइन्ड। भन्छ किप your mind strong, तपाईँ आफ्नो मस्तिष्कलाई के बनाउनुहोस्, बलियो बनाउनुहोस् र भित्रबाट बलियो भएर कुनै पनि चिज नछोड्नुहोस् र केही गर्न नछोड्नुहोस् भन्ने कुरो किताबले के गरेछ सिकाएको छ। यति कुरो बुझ्नुभयो भने यसरी नै कुनै पनि किताबको बारेमा 2 4 5 लाइन लेख्नुहोला। आज।